अब भरतपुरवासी दाजुभाइ दिदीबहिनीहरू मोटर चढ्नको निम्ति नेटाका पोखरा पुग्न पर्दैन। अब हाम्रो भरतपुरको आँगनमै प्रत्येक घरका चाहिँ आँगनमा मोटर बाटो निर्माण भइसकेको छ। यहाँहरूले धेरै पहिलेदेखि भन्दै आउनुभएको थियो कि अब भरतपुरलाई यातायात असुविधाले गर्दाखेरि गाह्रो भइरहेको छ, मोटर बाटो निर्माण गरिदिनु पर्यो भनेर चाहिँ यहाँहरूले भन्दै आइरहनु भएको थियो। हामीले धेरै पहिलादेखि मोटर बाटोको निम्ति बजेट छुट्याउँदै गयौँ, अलिकति काम हुँदै गयो, तर भरतपुरमा चाहिँ बाटो आएन। यसको पछाडिको कारण के हो भने भरतपुर हाम्रो गाउँको सन्दर्भमा ज्यादै विकट ठाउँ, धेरै टाढा उछिटिएको गाउँ। अब मोटर बाटो चाहिँ फेरि खन्दै आउनु पर्ने, अप्ठ्यारोमा छोडेर सजिलोमा आएर चाहिँ खनेर नहुने, यो त जोड्दै आउनु पर्ने, विस्तार गर्दै आउनु पर्ने, यस्तो खालको चाहिँ योजना भए हुनाले धेरै टाइम लाग्यो, पैसा पनि धेरै खर्च भयो। मैले सोचेको थिएँ सांसद डुमन सिंह थापाको चाहिँ 20 लाख रुपियाँ दिँदा त बाटो चाहिँ पक्का भरतपुर पुग्छ भन्ने चाहिँ सोचेको थियो। त्यो 20 लाखबाट पनि चाहिँ बाटो जोडिएन। त्यो भइसकेपछि पछिल्लोचोटि हामीले प्रदेशबाट 50 लाख रुपियाँ छुट्यायौँ। यो 50 लाखले चाहिँ बाटो जोडिएको छ। अब भरतपुरवासीलाई नेटातिर बजार गर्न जान्छु भने पनि अबदेखि चाहिँ गाडी चढेर जाने सुविधा भयो। अब बुटोलतिर जानलाई अब यो खुर्सानीको बाटो तयार भयो। यसमा गाउँपालिकाको चाहिँ बजेट खर्च भएको छ, बाटो जोडिएको छ ढोरपाटन सडकसँग, राम्रो भएको छ। वडा र गाउँपालिकाको बजेटले जोडेको छ, राम्रो भएको छ। अब यता हल्देतिर पनि जोडियो। अब हामी चाहिँ सुपा देउराली मात्रै होइन, ठाडा हुँदै गोरुसिंगेसम्म जान सक्ने हाम्रो माध्यम बन्यो मोटर बाटो। सम्भवतः तपाईहरू यसरी बाटो सबैतिर जोडिँदाखेरि, तिनतिर जोडिँदाखेरि खुसी पनि हुनुहुन्छ होला। मलाई भाइ सुमनले चुनावको बेलामा अर्घाखाँची.com को तर्फबाट लिएको इन्टरभ्यूको सम्झना अहिले भाइले चाहिँ गराउनु भयो। उहाँले वास्तवमा भरतपुरको लागि के गर्नुहुन्छ भनेर चाहिँ कुरो चाहिँ उठाउनु भएको थियो, मसँग चाहिँ प्रश्न गर्नु भएको थियो। भरतपुर मेरो चाहिँ असाध्यै प्रिय गाउँ हो। यहाँको मान्छेहरूले मलाई असाध्यै माया गर्नुहुन्छ, मैले पनि भरतपुरलाई असाध्यै माया गर्छु। त्यसकारण म प्रदेशसभा सदस्य भइसकेपछि भरतपुरमा चाहिँ मोटर बाटो पुर्याउँछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले चाहिँ भरतपुरको निम्ति पहिलो बजेटमै, प्रदेश सरकारको पहिलो बजेटमै 50 लाख रुपियाँ प्रस्ताव गरेँ, बजेट पर्यो। अहिले बाटो चाहिँ सम्पन्न भएको छ। एक हिसाबले जोड्ने काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। अब मैले चाहिँ प्रदेशमा गइसकेपछि मेरो ध्यान भरतपुरमा गयो। यस्तै भरतपुर जस्तै विकट गाउँ भनेको चाहिँ हल्दे हो। त्यहाँ पनि 50 लाख रुपियाँ चाहिँ छुट्याइयो। अहिले हल्दे र नेटा पोखरा पनि जोडिएको छ। वर्षौंदेखि सुवर्णखालका मान्छेहरू, हल्देका मान्छेहरूको चाहिँ एउटा सपना थियो, मोटर बाटो चढेर नेटा पोखरा जाने चाहना थियो। अहिले चाहिँ उहाँहरूको पनि चाहना पूरा गरिएको छ। अस्ति भर्खरै मैले चाहिँ हल्दे आएर त्यो बाटाको अनुगमन गरेँ। बाटो जोडिएको छ, अलिकति भिरालो छ, अलिकति ग्रेड मिलेको छैन, तर गाडी हिँड्न सक्ने भएको छ। त्यसकारण हल्लेका दाजुभाइ दिदी बहिनीहरू पनि जनजातिहरूकै बस्ती छ, त्यहाँ पनि मगर जातिकै बस्ती छ अधिकांश, खुसी हुनुहुन्छ। त्यस्तै मैले चाहिँ अर्को दृष्टि पुर्याएको ठाउँ कहाँ हो भने खिदिमको चाहिँ देउलचौर। देउलचौर जाँदाखेरि चुनावको बेलामा जाँदाखेरि मेरो आफ्नै मुटु काम्यो। गाडी त एकदम उकालोमा चाहिँ दगुरिरहेछ बल्ल बल्ल, त्यो गाडी कुनै कारणले ब्याग भयो भने गइयो, त्यस्तो अप्ठ्यारो बाटो चाहिँ रहेछ त्यहाँ। देउलचौरको बाटोलाई अलिकति सजिलो बनाउनु पर्छ भनेर त्यहाँ पनि 50 लाख रुपियाँ चाहिँ छुट्याइएको थियो। अब यो भरतपुरको चाहिँ मेसिन फर्केर त्यहीँ गएर काम गर्दैछ। सायद अब म हेर्न जान पाएको छैन, लक्ष्मीजीहरूले हेर्नुभयो होला, उहाँको आफ्नै गाउँ भए हुनाले त्यहाँ पनि बाटो अलिकति चाहिँ सहज बन्दैछ, राम्रो चाहिँ बन्दैछ। अब यिनी तिनटा ओडाहरू, विगतका ओडाहरू जहाँ मोटर बाटो पुगेको थिएन, राम्रो यातायातको व्यवस्था थिएन, त्यहाँ चाहिँ यातायात चाहिँ अब पुर्याइएको छ। अब तपाईहरुको अर्को छिमेकी गाउँ छ गन्दी, पारी गन्दी सिमलपानीको, त्यहाँ पनि हामीले चाहिँ मोटर बाटो पुर्याउने छौँ। यता विक्रम सोतातिरबाट चाहिँ बल्ल बल्ल पुगेको छ, बडो अप्ठ्यारो बाटो, त्यो बाटो चाहिँ लगेर छेडामा चाहिँ जोड्न बाँकी छ। त्यो आउने वर्षको बजेटमा हामी त्यो काम गर्नेछौँ। र यसरी पछाडि परेका गाउँहरू, यातायात नपुगेका गाउँहरूलाई यातायात पुर्याएर सडक सञ्जालमा जोड्ने यो हाम्रो अभियान हामी सफल पार्छौँ। अब यो ठाउँमा मोटर बाटोको निम्ति धेरै लडाइँ लड्ने एकजना दाई हुनुहुन्छ, कविराम दाई। आज उहाँको अनुहारमा चाहिँ हाँसो छ, खुसी छ, हो मोटाएर उहाँको पेट पनि अलिकति बढेको छ। मान्छे जब खुसी हुन्छ उसको अनुहार उज्यालो हुन्छ, अनि खुसी मान्छे मोटाउँछ पनि। आज कविराम दाईलाई मोटो घाटो देखे मलाई पनि खुसी लाग्छ। उहाँका साथ हाड पनि हाँसेका होलान् अहिले। भरतपुरमा आएर मोटर बाटो उद्घाटनमा सहभागी हामीलाई गराउनु भएको छ, उहाँ पनि सहभागी हुनुभएको छ, उहाँ पनि धेरै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब खानेपानीको कुरा चाहिँ म केटाकेटी नै थिएँ। हल्दोले हाम्रो चाहिँ चिउरी बासको चाहिँ मुहानमा इन्टेक बाँधेर चाहिँ उतातिर पानी लिएर जान खोज्यो, परैसम्म चाहिँ पाइप बिछाएर पानी लगेको थियो। त्यो बेलामा म आएँ, मसँग यहाँहरूले गुनासो राख्नुभयो। कविराम दाई सहितका चाहिँ ज्ञानबहादुर दाई पनि हो जस्तो लाग्छ, लगायतका दाईहरूसित म हेर्न गएँ। त्यो हाम्रो एकमात्र भरपर्दो मुहान थियो खानेपानीको निम्ति। अनि त्यहाँका मान्छेहरूले बडो बठाई गरेछन् र अनि त्यसपछि सारा मुहान थुनेर पानी उता लगिसकेका। मैले त्यो मुहान आफै भत्काइदिएँ। भत्काइदिइसकेपछि उनीहरू चाहिँ उजुर हाल्न जिल्ला प्रशासन कार्यालयमा गए, सिडिओ कहाँ। मैले त्यो सिडिओ कार्यालयमा उहाँहरूसित छलफल गरेँ र उहाँहरूलाई चाहिँ अब त्यो चिउरीबासको मुहानबाट हामीले पानी लाने छैनौँ भनेर चाहिँ कागज गराएँ। त्यसपछि त्यहाँबाट चाहिँ डाक्टर दिल्ली खनाल योजनाको सदस्य हुँदा यसलाई राष्ट्रिय योजनामा पारेर त्यहाँको पानी ल्याएर भरतपुरको टोल टोलमा खसाल्ने र पानी खुवाउने काम पनि म आफ्नै पहलमा चाहिँ सम्पन्न गरेको थिएँ। र विद्युतको काम पनि अगाडि निरन्तर बढिरहेको थियो। अझै पनि केही ठाउँमा विद्युत बोल्न बाँकी छ भन्ने सुनेको छु। गत वर्ष चाहिँ त्यसको उद्घाटन बर्थनबाट गरियो। गाउँपालिकाले पनि चाहिँ लगानी गर्यो, हामीले पनि विभिन्न ठाउँबाट लगानी जुटायौं।
नेपाल सरकारबाट लगानी जुटायौँ, अनि त्यसपछि विद्युत चाहिँ भरतपुरमा बल्यो। अझै पनि केही छेउछाउमा चाहिँ विद्युत बल्न बाँकी छ भने यो वर्ष चाहिँ त्यो विद्युत सबै घरहरूमा पुर्याइनेछ। धेरै अब पर्खन पर्दैन। यही वर्षभित्र सबै बस्तीमा सबै घरहरूमा चाहिँ बिजुली बत्ती बालिनेछ। अब बजेट नेपाल विद्युत प्राधिकरणले चाहिँ दिनेछ, नपुगे गाउँपालिकाले पनि हाल्नेछ। त्यति गर्दा पनि भएन भने म त छँदैछु, तपाईहरूले चिन्तै गर्न पर्दैन। त्यसो भएको हुनाले अब विद्युत पनि सबै घरमा, नपुगेको घरमा पनि हामी पुर्याउँछौँ। तपाईहरू उज्यालोबाट वञ्चित हुन पर्दैन। आधारभूत समस्या भनेका यिनै तीनटा हुन्, यातायात, विद्युत र खानेपानी। यी तीनवटै कुराहरू चाहिँ हामी चाहिँ सम्पन्न गर्दैछौँ। अब रह्यो कुरा चाहिँ के भन्दाखेरि भरतपुरवासीहरूले, मैले गाउँपालिकाको अध्यक्षले भन्नुभएको कुरा दोहोऱ्याउन चाहे। अब तपाईहरूले यो भरतपुरमा सुन फलाउनु पर्छ। यो सुन फल्ने ठाउँ हो, यहाँ जस्तो सुन अन्त फल्दैन। त्यो सुन भनेको के हो? त्यो सुन भनेको बेसार हो। यहाँ जस्तो राम्रो बेसार, यहाँको जस्तो मिठो बेसार अन्त कहीँ फल्दैन, उब्जिन्न। त्यसकारण मैले मेरा साथीहरूलाई भन्ने गर्छु, कहिले काहीँ टेलिफोन गरेर, मङ्गलजी यहीँ हुनुहुन्छ, यता सन्धि खर्का आउँदाखेरि बेसार नलिकन नआउनुहोस् है भनेर चाहिँ भन्छु। यहाँका साथीभाइहरूले चाहिँ बेसार लगिदिनुहुन्छ, कहिले मानौ कहिले चाहिँ किलो, र त्यही बेसार खाएर मैले निर्वाह गरिरहेको छु। अब मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम आएको छ, यो प्रदेश सरकारकै कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य के हो, मकसद के हो भने विकटमा बस्ने गरिब जनताहरूलाई विकासको मूल प्रवाहमा सामेल गर्ने, आय आर्जन मार्फत उहाँहरूको घरमा समृद्धि ल्याउने, उहाँहरूलाई सुखी बनाउने, समृद्ध बनाउने, धनी बनाउने, गरिबी निवारण गर्ने यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको लक्ष्य हो। प्रदेश सरकारले पहिलो बजेटमा यो कार्यक्रम ल्यायो। प्रदेश सरकारले मुख्यमन्त्रीको पदलाई समेत जोडेर प्रदेश सरकार विकट बस्तीहरूमा चाहिँ जान चाहन्छ। सीमान्तकृत गरिब जनताहरू बसोबास गर्ने ठाउँमा प्रदेश सरकार जान्छ, पुग्छ र त्यहाँका चाहिँ विपन्न जनताहरूलाई चाहिँ गरिबीबाट मुक्त गर्न चाहन्छ भनेर यो कार्यक्रम प्रदेश सरकारले ल्याएको। त्यसकारण अब बाटो आयो, बिजुली आयो, पानी आयो, तीन चिज आए। यी तीन चिज आइसकेपछि एउटा चिज भाग्न पर्छ यहाँबाट। यी तीनवटा विकासका कार्यक्रम आइसकेपछि एउटा चिज भरतपुरबाट भाग्न पर्छ, त्यो लखेटिन पर्छ, त्यो धपाउन पर्छ त्यो चिजलाई। त्यो के हो भने हाम्रो गरिबी, हाम्रो पछौटेपनलाई हामीले चाहिँ लखेट्नु पर्छ, यहाँबाट धपाउनु पर्छ। यो काममा अब हामी लाग्ने बेला भइसक्यो, कार्यक्रम पनि आइसक्यो। बाटो आउँदा नआउँदै, विद्युत आउँदा नआउँदै, खानेपानी आउँदा नआउँदै गरिबी निवारण गर्ने कार्यक्रम मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम आएको छ। यो कार्यक्रमको सफलतापूर्वक यो कार्यक्रमलाई अगाडि बढाएर गरिबी निवारण गर्न जरुरी छ। सधैँभरि विपन्न भएर बस्ने चाहिँ काम गर्नु हुँदैन। विपन्नतालाई भगाउन सकिन्छ, लखेट्न सकिन्छ। के कुराले लखेट्न सकिन्छ? जाँगरले सकिन्छ, इच्छा शक्तिले सकिन्छ, सक्रियताले सकिन्छ, मेहनतले सकिन्छ। पसिना बगायो भनेदेखि हाम्रो गरिबी चाहिँ भाग्छ, त्यसको अन्त्य गर्न सकिन्छ। अब यो काममा तपाईहरू लाग्नुपर्छ। बेसार लगाउन भनिएको हो भने बेसार लगाउनु पर्छ। जहाँ बढी फल्छ हाम्रो बारीको चाहिँ जुन ठाउँमा, बेसार राम्रो फल्छ त्यहीँ लगाउनुपर्छ। परम्परागत खेतीले हाम्रो गरिबी निवारण हुँदैन। आज तपाईहरु बेसार जति धेरै उत्पादन गर्नुहोस्, त्यो बेच्ने जिम्मा हाम्रो भयो, बजार खोज्ने जिम्मा हाम्रो भयो। भरतपुरको चाहिँ बेसार, अर्गानिक बेसार, कुनै पनि चिज नमिसिएको बेसार तपाईहरु उत्पादन गर्नुहोस्, त्यसलाई प्याकेजिङ गर्ने व्यवस्था हामीले गर्छौँ। भरतपुरको बेसार राष्ट्रपतिको भान्सामा पुग्छ, प्रधानमन्त्रीको भान्सामा पुग्छ, मन्त्रीहरूको भान्सासम्म पुर्याउने व्यवस्था हामी गर्छौँ। उत्पादन गर्ने काम तपाईहरुले गर्नुहोस्। सहर बजारमा बस्ने धनी मान्छेहरूको भान्सासम्म पुग्छ, यसले बजार पाउँछ। त्यसकारण बेसार तपाईहरुले उत्पादन गर्नुहोस्, जसलाई मैले सुन भनेको छु, यो काम तपाईहरु गर्नुहोस्। तपाईहरुले गर्दै आएको मौरी पालनलाई व्यावसायिक ढङ्गले गर्नुहोस्। अब व्यावसायिक ढङ्गले मौरी पालन गर्नुभयो भने सन्धि खर्कमा त्यसलाई प्रशोधन गर्ने उद्योग छ, त्यहाँ लगेर प्रशोधन गर्न सकिन्छ। त्यो पनि गर्न पर्दैन। भरतपुरमा मह उत्पादन व्यापक रूपमा हुन्छ भन्ने तपाईहरुको चाहिँ त्यो ढङ्गले उत्पादनको काम गर्नुहोस्, प्रचार त्यसै हुन्छ। मान्छे यहीँ आउँछन्, अर्गानिक मह किन्नको निम्ति यहीँ आउँछन्, यहीँबाट महँगो मूल्यमा चाहिँ उनीहरू चाहिँ किनेर लिएर जान्छन्। सबै बिकेन भने भन्नुहोस्, बुटोलको बजारसित भरतपुर जोडियो, सन्धिखर्कको बजारसित भरतपुर जोडिसक्यो। तपाईहरु चाहिँ सुपा देउराली मन्दिरमा शुक्रबार र शनिबार मात्रै चाहिँ महका डिब्बा लिएर जानुहोस्। त्यहाँ त इन्डियाका ठुला ठुला सहरबाट समेत धार्मिक पर्यटकहरू आउन थालिसके, तिनीहरूले किनेर लिएर जान्छन्, तपाईहरुले तोकेको मूल्यमा किनेर लिएर जान्छन्। त्यसकारण बिक्दैन कि भनेर चिन्ता गर्नु पर्दैन। अनि तपाईहरुले चाहिँ यहाँ गर्नु भएको छ परम्परादेखि नै अदुवा खेती, अदुवा खेतीलाई नि अब व्यावसायिक ढङ्गले गर्नुहोस्। अदुवाले पनि बजार नपाएर चाहिँ अदुवा सड्दैन। अदुवालाई प्रशोधन गर्ने उद्योग हामीले चाहिँ त्यहाँ कपिलवस्तुमा स्थापना गरिसकेका छौँ। त्यहाँ लगेर प्रशोधन गरिसकेपछि त्यसलाई प्याकेजिङ गर्छौँ र अनि त्यसपछि अन्तर्राष्ट्रिय बजारमा समेत बेच्न सकिन्छ। यही अदुवा तपाईहरुले उत्पादन गरेको चाहिँ बेसार, तपाईहरुले उत्पादन गरेको मह बेचेरै हामीले हाम्रो विपन्नताको अन्त्य गर्न सक्छौँ।
मर्नै परे तिम्रै काखमा मर्छु हाँसी हाँसी, प्राणभन्दा प्यारो लाग्छ हाम्रो अर्घाखाँची। लुम्बिनीको सेरोफेरो पश्चिम नेपाल घर, दिल्ली राजनामा मेरो घिमिरे हो थर, दिल्ली राजनामा मेरो घिमिरे हो थर। यस बथान भरतपुर हल्दे भरतपुर मोटर बाटो उद्घाटन कार्यक्रमका अध्यक्ष, त्यसैगरी प्रदेश नम्बर 5 का सामान्य सांसदज्यू, त्यसैगरी यस पानी गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, यस गाउँका सम्पूर्ण स्थानीय बुद्धिजीवी, समाजसेवी, आदरणीय व्यक्तित्वप्रति स्वतन्त्र पत्रकार सङ्घ नेपाल केन्द्रीय कार्यालय, त्यसरी अर्घाखाँची.com को ब्युरो कार्यालयबाट स्वीकार्नुहोस्। नमस्कार। धेरै कुरा बोल्ने समयको पाबन्दी छ, बोलेर काम गर्ने अवस्थाभन्दा प्र्याक्टिकली काम गरेर जाने अवस्था आएको छ र मलाई आज गौरव यस पक्षमा लागेको छ। राम्रो कुराको प्रशंसा गर्न पाउनु र नराम्रो कुराको खुलेर विरोध गर्न पाउनु एक नेपाली नागरिकको अधिकारभित्रमा। आज यहाँभित्र आउँदै गर्दा उति नै जिम्मेवारी सबैले निभाउनु भएको छ। सबैभन्दा पहिला त हल्देबाट यहाँ आउने र नेटा पोखराबाट यहाँ आउने बाटो दुर्गम भन्दा पनि मैले त आफैले मैदानको कर्णाली भनेर चाहिँ पहिचान गर्ने गरेको थिएँ र आज यो ठाउँमा आफैमा गाडीमा आउँदै गर्दा म पनि धेरै खुसी छु। र पत्रकारिताको क्षेत्रबाट भरतपुरको कलम कति चल्यो या चलेन पक्कै पनि यहाँको व्यक्तिहरूले त्यति नै मूल्याङ्कन गर्नुभएको होला।
तर म सबैभन्दा बढी सबैले काम गर्नुभएको छ सम्मान गर्दै आदरणीय प्रदेश सांसद रामजी घिमिरेलाई स्थानीय निकायको निर्वाचन हुन मात्र केही दिन बाँकी रहँदै गर्दा हाम्रो काठमाडौँ कार्यालयबाट लिएको इन्टरभ्यूमा मैले सोधेको थिएँ कि तपाईँले भरतपुरको जनतालाई भोटको खल्ती मात्रै बनाउने कि त्यहाँ केही गर्न सक्नुहुन्छ भनेर सोधेको प्रश्न थियो र त्यो इन्टरभ्यू अहिले पनि मसँग सुरक्षित छ। र त्यति बेला भन्नुभएको थियो मैले 2 वर्षभित्रमा भरतपुरमा मुहार फेरेन भने त्यति बेला मलाई फेरि प्रश्न गर्नु होला भनेर भन्नुभएको थियो। आज पक्कै पनि मैले उहाँको इन्टरभ्यू लिएछु फेरि पनि पछि पनि, र आज मलाई गर्व लाग्यो कि उहाँले मात्रै यो काम गरेर पुगेको थियो या थिएन, त्यति नै जिम्मेवारी यस पालिकाका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र यहाँको समितिको पनि उति नै जिम्मेवारी रह्यो। माथिबाट पैसा आएर मात्रै काम बन्दैन। सायद यहाँको उपभोक्ता समितिले अथवा यहाँको समितिले काम नगरिदिएको भए पैसा फ्रिज भएर पनि जानुपर्ने अवस्था पनि आउन सक्थ्यो। तसर्थ पाँचै औँलाको त्यति नै जिम्मेवारी रहन्छ, एउटा मात्र औँलाले त्यति बढी जिम्मेवारी मैले नै गरेँ भनेर चाहिँ भन्नुपर्ने अवस्था नआउला। तर राम्रोको प्रशंसा र नराम्रोको विरोध गर्न हरेक नागरिकको अधिकार भएको कारणले गर्दा यसमा मैले उहाँको काम, त्यसै गरी अच्युतजीले गरेको काम, लक्ष्मीजीले गरेको काम, जीवलालजीले गर्नुभएको काम अथवा धनबहादुरजीले गर्नुभएको काम अथवा यहाँको समितिले गरेको कामप्रति म खुलेर प्रशंसा गर्न चाहन्छु। र आज मलाई थोरै यहाँ आउँदै गर्दा थोरै फेरि दुःख त्यति पनि लाग्यो। यहाँ स्वतन्त्र पत्रकार सङ्घ नेपालको 5 नम्बर प्रदेशको सहसचिव प्रदीप सूर्यवंशी आउनुभएको देखिनँ मैले। सायद सूचना कन्जुसै गर्नुभयो कि तपाईँहरूले, अथवा उहाँले काम गर्नु भएन, सायद मोटर बाटोको सचिव कोषाध्यक्ष के हुनुहुन्थ्यो उहाँ पनि, उहाँ देखिनु भएन। सायद उहाँलाई सूचना पुग्न सकिएन अथवा उहाँले आउनै आफै गल्ती गर्नुभएको छ भने त्यो सिङ्गो गाउँका लागि एउटा दुर्भाग्य बन्नेछ। पत्रकार जस्तो व्यक्तिले त्यस्तो गरिदिनु पक्कै पनि हुँदैन, किनकि एउटा व्यक्तिले राम्रो सञ्चार नपुर्याउँदै गर्दा भोलि बिहान समस्या पर्न सक्छ। केही दिन पहिला मलाई वडा सदस्यज्यूले भन्नुभयो, हेर सरको बिदाई भयो, तपाईँ आइदिनु भएन भन्नुभयो, र त्यही कारणले पनि म आज यहाँ पुगेँ। र समग्रमा म भन्न यो खोजिराखेको छु, सूचना सञ्चारमा कन्जुसै नगरिदिनुहोस् र कुनै पनि चिजलाई सानो नसम्झिनुहोस् र कसैलाई पनि ठुलो नसम्झिनुहोस्। यदि यसरी सम्झिनु भयो भने भोलि तपाईँ तपाईँका घरका लागि मात्रै ठुलो बन्नुहुनेछ, त्यहाँभन्दा बाहिरका लागि ठुलो बन्नु छैन। र भोलि बिहान तपाईँको यहाँबाट धजा भन्ने गाडी जाँदै गर्दा सुनसरीका पहिरामा पहिरो गयो कि गएन भनेर थाहा दिनलाई त्यही पत्रकार चाहिन्छ, अथवा सबैभन्दा पहिला माथि पुर्याउन त्यही व्यक्ति चाहिन्छ भने त्यो व्यक्तिलाई पनि तपाईँले चाहिँ पक्कै पनि कन्जुसै नगरिदिनु होला। र सूचना र सञ्चारको क्षेत्रमा नेतादेखि वल्लो भाग, यसै गरेर नेतादेखि पल्लो भागमा सुधार भइरहेको छ र वल्लो भागमा पनि त्यति नै अगाडि गइदिनु होला भनेर चाहिँ म स्थानीय बुद्धिजीवीहरूलाई अनुरोध गर्न चाहन्छु। र जो पनि गर्नुभएको छ अत्यन्तै राम्रो गर्नुभएको छ, एकैचोटि सबै हुँदैन। र असारको 10-12 पनि भरतपुरमै गाडीमा चढेर आउने वातावरण बन्यो भने यो सामान्य विषय थिएन। र सधैँ पोजिटिभ सोचौँ, संसारलाई राम्रो देख्नु छ भने दुईवटा चिज मात्र बदलिदिनुहोस्, एउटा सोचलाई बदल्नुहोस्, सकारात्मक बनाउनुहोस्, र एउटा दृष्टिलाई बदल्नुहोस् र सकारात्मक बनाउनुहोस्, र मात्र विकास सम्भव छ भन्दै समग्रमा मलाई यो मोटर बाटो उद्घाटन कार्यक्रममा आएर दुई शब्द बोल्ने अवसर दिनुभएको प्रति कार्यक्रम सञ्चालक प्रति पनि आभार व्यक्त गर्दै सिङ्गो भरतपुरका लागि पर्सनली रूपमा म डिआरजी सुमनको तर्फबाट, मिडियाको तर्फबाट, अर्घाखाँची.कमको तर्फबाट के सहयोग कहाँ के गर्नुपर्छ, यता कता हाम्रै संवाददाताहरूले काम गर्नुभएको अवस्था आएन अथवा तपाईँलाई त्यस्तो चोट लाग्छ भने अथवा त्यहाँ यो सूचना पुगेन भने तपाईँले फोटो खिचेर, माइनरको फोटो खिचेर मात्रै दिनुहोस्, समाचारमा बनाउँछु अथवा म आफै आउनु परे आउँछु र प्रतिनिधि खटाउनु पर्छ भने पनि खटाउँछु। तर सिङ्गो भरतपुर सूचना र सञ्चारको क्षेत्रमा पछाडि रहने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै माइक्रोफोन पनि यहीँनिर हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नगर्न नगराउनको निम्ति चाहिँ जनतालाई सचेत बनाउने, कानुनको पालन गर्नको निम्ति जनतालाई कमिटमेन्ट गराउने यो चाहिँ अभियान, सचेतनामूलक यो अभियानमा प्रहरी तपाईँहरूको साथमा छ। आज मैले देखेँ, फोटो देखेँ, म आउनुभन्दा पहिले आएर यहाँले चाहिँ कता कता गाँजा उम्रिएको रहेछ, त्यसलाई नष्ट गर्ने काममा प्रहरी लाग्यो। धन्यवाद दिन चाहन्छु म। हामी गाँजा उत्पादन गर्ने होइन, गाँजा उत्पादन गर्नै पर्दैन, त्यसलाई नष्ट गर्ने हो। त्यसले जनताको स्वास्थ्यमा नकारात्मक असर गर्छ। पैसा त पर्ला, तर त्यसले चाहिँ जनताको स्वास्थ्यलाई ड्यामेज गर्छ। त्यसकारण त्यस्तो काम गर्नु हुँदैन। कानुनले निषेध गरेको काम नगर भन्न भनेको काम गर्नु हुँदैन। भरतपुरका मान्छे त्यसो गर्नुहुन्न।
हामीले कानुनले दिएका सबै काम गर्न मिल्छ। फेरि अदुवा खेती गर्न मिल्छ, बेसार खेती गर्न मिल्छ, माउरी पालन गर्न मिल्छ, गाई पालन भैँसी पालन गर्न मिल्छ, कृषिलाई व्यवसायीकरण गर्न मिल्छ, होमस्टे सञ्चालन गर्न मिल्छ, सारा कुरा गर्न मिल्छ। यी काममा हामी लाग्ने हो। अरू समुदायलाई, समाजलाई नोक्सान पुर्याउने खालका कुनै पनि काम हामीबाट गर्नु हुँदैन। यो कार्यक्रमको मुख्य मकसद उद्देश्य चाहिँ यो, मदिरा नखाने, घरेलु हिंसाको अन्त्य गर्ने, चोरी नगर्ने, जुवा तास नखेल्ने, बाघ र भालुको आक्रमणबाट चाहिँ आफू पनि बच्ने, हाम्रा बालबालिकालाई पनि बचाउने, यस्तो राम्रो काम चाहिँ उहाँहरूले लिएर आउनुभएको छ। यस काममा यहाँहरूको समेत सक्रिय सहभागिता होस्।